नमस्कार, एपी टक टाइममा स्वागत छ। म रेवन दाहाल। आजको एपी टक टाइममा हामी फेरि पनि फुटबलसँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ। पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्य प्रशिक्षक र वरिष्ठ उपाध्यक्षको विवादमा छ अथवा वरिष्ठ उपाध्यक्ष बीचको विवादको चपेटामा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फा बारम्बार केही न केही विवादमा आइरहन्छ। त्यसै विषयमा हामी आज चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ एन्फाका मानार्थ अध्यक्ष टासी घले। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामी एन्फाको विवादको विषयमा कुराकानी गर्दैछौँ। तपाईँ एन्फाको मानार्थ अध्यक्ष भएर पनि तपाईँले तटस्थ रूपमा उत्तर दिनुहुन्छ होला, कुनै पक्षतर्फ नलागिकन उत्तर दिनुहुन्छ होला भनेर सुरुवात हामी एन्फा विवादबाटै गरौँ। नभए यसबाहेक पनि तपाईँसँग धेरै कुराहरू छन्। तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, तपाईँ गल्फ खेल्नुहुन्छ, अनि तपाईँसँग पुराना खेलाडीका किस्साहरू पनि छन्। ठमेल 11बाट फुटबल खेलेर मनाङ मर्स्याङ्दीलाई स्थापित बनाएसम्मका किस्साहरू छन्। तर सुरुवात हामी अखिल नेपाल फुटबल सङ्घ एन्फाको विवादबाटै गरौँ। पहिलो प्रश्न तपाईँलाई, यो विवाद कसरी सुरुवात भयो होला र के हो यो विवाद तपाईँको विचारमा?
सर्वप्रथम म एन्फामा जुन हाम्रो गणेश थापाको पालोमा म वरिष्ठ उपाध्यक्ष भएर 7 वर्ष पनि उहाँको कार्यकालमा म वरिष्ठ उपाध्यक्ष भएर बसेको थियो जमानामा। त्यो बेलामा पनि हामी सुरुवात गऱ्यो। सुरुवातमा चाहिँ अब जुन कर्म छिरिङ शेर्पा, गीता राणाहरू आइसकेपछि त्यहाँ नि सातौँ वर्ष त होइन, 5 वर्ष नाघिसकेपछि विवाद सुरु भयो है। त्यो विवाद सुरु भइसकेपछि मैले त्यो धेरै विवाद देखेपछि म राजीनामा दिएर आफ्नो व्यवसायतिर लाग्यो, आफ्नो क्लबतिर लाग्यो, एन्फातिर गएन। र अहिले जुन गणेश थापाको जुन यो फिफाले प्रतिबन्धन गरिसकेपछि ललित कृष्ण श्रेष्ठ म कहाँ आएर दाई एकचोटि आइदिनु पऱ्यो, एन्फामा हेल्प गर्नु पऱ्यो भनेर चाहिँ रिक्वेस्ट गरेपछि म एन्फामा चासो लिन थाल्यो। चासो लिएपछि अब त्यो त्यतिखेर चाहिँ मैले के देख्यो भने कर्म छिरिङ शेर्पाको ग्रुपमा चाहिँ जुन अहिले पङ्कज नेम्बाङ हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सबै एउटा ग्रुप भएर चाहिँ गणेश थापाहरूको टिमको विरोध चाहिँ गर्दै बसेको रहेछ होइन। मैले एएफसीमा पनि बोलाएको थियो कि यो विवाद के हो भनेर मसँग सोध्नुलाई र नर्मलाइजेसन कमिटी बनायो भने के हुन्छ भनेर मसँग सल्लाह लिन म एएफसीमा पनि गयो त्यो बेलामा। र अब यसै हेर्दाखेरि मैले नर्मलाइजेसन कमिटी नै बनाउनु पर्छ जस्तो लागेको थियो, किनभने त्यो भित्र धेरै मान्छे छिरिसकेको थियो र धेरै मान्छेले खुसी पार्नेको निम्ति आफ्नो बोर्डको निम्ति सबैको सबै आफ्नो एउटा चाहिँ पक्षमा अर्को पक्ष अर्को पक्ष लिएर चाहिँ ग्रुपिजम भएर प्यानल प्यानलमा बसेर आयो देखेपछि नर्मलाइजेसन कमिटी बनायो भने चाहिँ त्यो हटाउँछ भनेर मैले रिक्वेस्ट गरेँ एएफसीसम्म पनि। के कुराहरू चाहिँ भयो त्यसपछि नर्मलाइजेसन कमिटी भएन तर नरेन्द्र श्रेष्ठ र कर्म छिरिङको चुनाव भयो। त्यो चुनावको दौरानमा हाम्रो नरेन्द्र श्रेष्ठ पनि फुटबलमा योगदान दिएको के स्वच्छ व्यक्ति छ भनेर हामी कर्म छिरिङको सडकमा नरेन्द्रले सपोर्ट गर्यो। मैले नै वास्तवमा भने कि कर्म छिरिङ चुनाव उठ्ने कि नउठ्ने भनेर दौरानमा थियो त्यो बेलामा। मैले नै उहाँले बोलाएर मैले नै चुनाव उठ्नुपर्छ होइन, फुटबल छोड्नु भन्दैन, तिमी त्यत्रो दुःख गरिसक्यो भनेर चाहिँ मैले नै अब धेरैजना फुटबल जिल्लाको क्लबको साथीहरूले कन्भिन्स गरेर म पोखरा गयो, नेपालगञ्ज गयो, उता धरान गयो, उहाँको पक्षमा गऱ्यो। तर कर्म कस्तो देखियो भने जुन चिज चाहिँ उहाँले सुरुदेखि जुन गीता राणा र उहाँ गणेशको मतभेद गरिदिएपछि लिएर चाहिँ अहिले एन्फा अध्यक्ष भइसकेपछि उहाँ जुन साउदी अरेबिया कतार घुमेर आइसक्यो, ऊ चाहिँ मनसा कस्तो चेन्ज भइसकेपछि मसँगै फिफा एएफसी र कतार साउदी अरेबिया मेरो माथि छ, म कसैले हलाउन सक्दैन भन्ने खालको गएर।
टासीजी, म तपाईँलाई थोरै रोक्छु। अखिल नेपाल फुटबल सङ्घ एन्फामा कर्मा छिरिङ नेतृत्वको परिवर्तनको पक्षधर जुन चेन्ज एन्फाको नारा लिएर उहाँले चुनाव जित्नुभयो, त्यसमा तपाईँको पनि समर्थन थियो। त्यस पछाडि लगातार विवादहरू भइरहे, त्यसबारेमा हामी फेरि पनि आउनेछौँ। तर अहिलेको मुख्य विवाद जुन छ, मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी र पङ्कज विक्रम नेम्वाङ बिचको, यो विषयमा थोरै बताइदिनुहोस्।
अहिले कोच र पङ्कजको जुन वरिष्ठ उपाध्यक्षको बिचमा जुन विवाद आइसकेपछि मैले धेरै कोसिस गरेँ होइन। सुरुदेखि नै मैले चाहिँ मिलाउने कोसिस गरेँ, यो तथ्य सत्य के हो भनेर बुझाउने खोज्यो होइन।
र पङ्कजसँग पनि टेलिफोनमा 3-4 पटक कुरा भयो र अरू अरू कार्य समितिको मान्छेहरूसँग पनि कुरा भयो र कोचसँगै चाहिँ कुरा गर्ने खोज्दा कुरा गर्न मानेन र भेट्ने खोज्दाखेरि पनि भेट्न मानेन। तर कोचको चाहिँ जुन एटिच्युड चाहिँ के देख्यो भने ऊ आउन साथ चाहिँ उसले उसको एटिच्युड चाहिँ राम्रो देखेन। ऊ चाहिँ कस्तो भने म कतार फुटबल एसोसिएसनबाट आएको, एन्फा चाहिँ कतारको अन्डरमा छ भने उसको मनसाय राखेर उसले विपन्दा होटलमा जुन एनसेल सुपर लिग हुँदाखेरि चाहिँ काठमाडौँ राइजरको खेलाडी कोचहरूसँगै अलिकति मनमुटाव भइसकेपछि उसले काठमाडौँ राइसको खेलाडीहरू एकजना पनि राख्दिनँ म यो क्याम्पमा भनेर उसले म त जिस्काएको भन्न ठानेको होइन। साँच्चै नै उसले एकजना पनि बोलाएन होइन। त्यो पत्र पत्रिकामा पनि धेरै कुराहरू आयो र त्यसमा पनि होला भनेर अब धाग्यो। तर अहिले जुन यो उसको युट्युबमा Nepal corruption, ANFA corruption, national team corruption, म कर्म छिरिङ बाहेक अरू कुनै पनि अध्यक्षसँग म काम गर्ने चाहिँ चाहिँदैन भन्ने जुन उसको जुन भनाइ छ नि, त्यसले हेरेर यो कोचको चाहिँ एटिच्युड ठिक छैन हेर्नुहोस् है।
यो दुईजना बिचको विवादले देखाउन खोजेको अथवा एन्फामा दुई कित्ता छन्, हामी त्यो त पहिलाबाट नै हेर्छौँ, दुईवटा प्यानलहरू पहिलादेखि नै छन्, निर्वाचन पछिको केही समयपछि नै। तर अहिले चाहिँ यो चुनावी यो फन्डा हो अथवा यो चाहिँ वास्तवमा प्रशिक्षकले काम गर्न नपाएर नै यो विवाद उत्पन्न भएको हो अथवा पङ्कज विक्रम नेम्वाङको अपमानै भएर यो विवाद उत्पन्न भएको हो?
यो चाहिँ के देख्यो भने मैले धेरै छान मैले सोध्यो होइन, पङ्कजको पक्ष पनि सोध्यो होइन, अन्त के मिडिया साथीहरूसँग पनि सोध्यो। तर मैले त्यो टिम म्यानेजर हाम्रो मदन सुदनसँग पनि जानकारी लियो, तर कोच चाहिँ मसँग भेट्नै मानेन होइन। तर पङ्कज नेम्वाङ चाहिँ दुईवटा चिज चाहिँ एकदमै राम्रो छ। त्यो मान्छे सुरुदेखि नै म 20 वर्ष अगाडितिर बच्चादेखि नै म चिन्छु होइन, एन्फामा उपलब्ध भएको। उसको दुईवटा पक्ष राम्रो के हो भनेको उसले एन्फामा आएर यो भत्ता खाने लोभ, यो भ्रष्टाचारको लोभ र यो कानुनी सम्बन्धीमा चाहिँ एकदमै राम्रो छ है। र फुटबल विकासको निम्ति उसले कति राम्रो छ छैन भन्ने म भन्न सक्दैन होइन, किनभने त्यो विषयमा म उसले त्यति हेरेको छैन। तर त्यो जुन अहिले एन्फामा भ्रष्टाचार लगायो, जुन यो अनियमितता भयो भनेर उसले कुरा उठाउँदै आएछ नि त, त्यो कुरामा हेर्दाखेरि चाहिँ ऊ पहिले सुरुदेखि थियो, त्यो पक्षमा चाहिँ ऊ राम्रो छ। अब अर्को चाहिँ जुन यो कोचले चाहिँ उसले आरोप लगायो मैले काम गर्ने दिएन भने उसले प्रमाण गर्नु पऱ्यो नि, कोचले प्रमाणित गर्नु पऱ्यो नि त। उसले भने अधिकारै छैन, ऊ नेपालको फुटबल नेपालको स्टाफ हो र हामी एन्फाले नै के गर्नु पर्यो भने ऊ अतिथि भयो भनेर कतार फुटबल एसोसिएसनले चाहिँ रिक्वेस्ट गरेर यो चाहिँ अलिकति चाहिँ उसको एटिच्युड राम्रो छैन, कोच एकदम राम्रो छ, रिप्लेसमेन्टको लागि हामीले चिठी पठायो भने त रिप्लेसमेन्ट गरिदिइहाल्छ नि। यो एन्फाको माहौल त्यो भित्र बिग्रियो, बिग्रिएपछि अब दुई पक्ष भयो, दुई पक्ष भइसकेपछि हुनसक्छ, अब म प्रमाण त छैन, तर कसैले त्यो कोचले युज गरेको जस्तो देख्यो कि यो, किन कोचले त्यत्रो दिनसम्म चाहिँ उसले प्रमाणित गर्न सकेन नि। पङ्कजले के भन्नुभएको छ भने यदि उसले धेरै हस्तक्षेप गरेको प्रमाण भयो भने म राजीनामा दिन्छु भनेको छ होइन। अब उसले प्रमाणित दिन सक्छ।
यो विषयमा पङ्कज विक्रम नेम्वाङ र अलमुताइरी बीच चाहिँ एउटा एक किसिमको छलफल भएर सहमतिका साथ अगाडि बढ्ने तयारी भइरहेको छ। यो विषयमा अब हामी धेरै नजाउँ। 4 दशकभन्दा लामो समयदेखि नेपाली फुटबलमा आबद्ध हुनुहुन्छ, कहिले खेलाडीको रूपमा, कहिले एन्फामा पदाधिकारीको रूपमा, कहिले चाहिँ तपाईँको मानार्थ अध्यक्षको रूपमा, होइन? यो 40 वर्ष, झन्डै 40 वर्षको पेरिफेरीमा तपाईँले के पाउनुभयो? हामी फुटबलमा किन निरन्तर यस्तै विवादको सामना गरिरहन्छौँ? किनभने तपाईँ पनि धेरै पटक विवादमा मुसिनु भएको छ, किन यस्तो हुन्छ?
अब यस्तो छ, यहाँ फुटबल सङ्घ धेरै ठुलो भइसक्यो होइन। अब जस्तै ओलम्पिक र वर्ल्ड कप हेरेपछि वर्ल्ड कप धेरै ठुलो छ भन्दै यसमा नेपाल स्पोर्ट्स काउन्सिल र एन्फा भनेपछि एन्फा नै ठुलो जस्तो देखिन्छ। अहिले के समयमा क्रिकेट आएपछि क्रिकेट पनि जनता सपोर्टरहरूदेखि लिएर देशमा मिडियादेखि लिएर क्रिकेट पनि आइरहेछ र एन्फा अहिले देशमा एन्फा भनेको एक किसिमको स्पोर्ट्स काउन्सिल भन्दा पनि चर्चामा छ होइन। त्यो भएको हुनाले सबैको स्वाभाविक हो त्यो गर्छ। तर के देख्यो भने पहिला गणेश थापाको पालोमा पनि अब जानेर गर्यो नजानेर गर्यो, अब उसले सकेसम्म त फुटबलमा राम्रोको लागि काम गरेको जस्तो देखिन्छ होइन। अब कति चाहिँ डिटेक्टिभसिप भयो त भएन त्यो त जनताले मूल्याङ्कन गर्ने हो। तर नेपाल फुटबलको निम्ति चाहिँ गणेश थापाले के चिज चाहिँ राम्रो चाहिँ गरेको छ होइन। जुन यो खेलाडीहरूले खेलाडीहरू चाहिँ जुन यो पुरस्कार दिने र इन्सुरेन्स गराउने र अर्को कुरो चाहिँ यो राष्ट्रिय लिग चाहिँ सञ्चालन गरेर होम अवे खेल्ने एउटा सिस्टम बनाएको थियो। अनि हामीले नै त्यो मेरै कार्यकालमा मेरै अध्यक्षमा जुन एकाडेमीको सिस्टम गर्यो होइन, नेपालको लागि चाहिँ के चिज चाहिँ हामीले गरेको छ के फुटबलमा विकास नगरेको होइन। गणेश थापाले के चिज चाहिँ गरिदिएको छ, जे हो उसको कार्यकालमा हामी सबै मिलेर गरिदिएको छ। र रह्यो अब इन्टरनेसनली जुन उहाँ पनि कतारको नजिक धेरै नजिक गर्नुभयो। अब कतारको नजिकमा उहाँले फिफाले चाहिँ त्यही केसमा अब बन्द गर्यो, त्यो त भगवान् जाने होइन, उसले कसरी गर्यो के गर्यो हामी थाहा छैन। र अहिले कर्म छिरिङ शेर्पाले मैले अघि नै भन्यो, उसले गणेश थापाको पालोदेखि गिद्धा राणा र उहाँको फ्र्याक्सनदेखि लिएर अहिलेसम्म विवादमा लिएर आयो। लिएर आइसकेपछि फेरि अहिले उसको नेतृत्वमा चाहिँ उहाँले राम्रो काम के चिज चाहिँ गर्यो होला, नगर्नु भन्नु मिल्दैन, तर धेरै चिज चाहिँ काम राम्रो गरेन क्या उहाँले। उहाँले काम राम्रो नगर्ने कारणहरू छ। उसले हामी चुनावको अभियानमा हामी 7 प्रदेशको चाहिँ एकदम सक्रिय सङ्घ बनाउँछु, राष्ट्रिय लिगले एकदम स्ट्रङ बनाउँछु भनेर जुन गर्यो नि, उसले पहिले भएको राष्ट्रिय लिगले नै मान्यता नदिएको नै उसले क्यान्सल गरिदियो होइन। ए डिभिजन लिग गर्यो, नन रिलेगेसनै नगर्ने लिग गरायो होइन। र अहिले फेरि राष्ट्रिय लिग चाहिँ क्वालिफाई गरायो, फेरि राष्ट्रिय लिग रोकिदियो। अब यो उसको जुन अब भनौँ न अहिले युवा जुन 14 वर्षको मुनि सेलेक्सनमा पनि हाम्रो कृष्ण थापाले चाहिँ मैले त्यो भित्रै नपरेको दुईवटा खेलाडी चाहिँ उसले जबरजस्ती राख्थ्यो मेरो बिना स्वीकृतिमा भने। र त्यो चिज चाहिँ नै कर्म छिरिङ शेर्पाले के गर्ने खोजेको छ भनेर मलाई लाग्छ। उसको अर्को चोरी चुनावको लागि सबैले खुसी पार्ने र भोट मैले पाउने भन्ने चाहिँ जस्तो गरेको जस्तो देखिन्छ अहिले।
यो विषयमा हामी फेरि कुरा गर्छौँ, छोटो उत्तर दिनु होला सकेसम्म। मैले फुटबल किन निरन्तर विवादमा रहन्छ भनेर सोधेँ तपाईँलाई, त्यसको उत्तर मैले पाइसकेँ। अब हामी अलिकति तपाईँको बारेमा चर्चा गरौँ। तपाईँले लामो समय फुटबल पनि खेल्नुभयो होइन, त्यस पछाडि एन्फामा कार्यरत भएर काम पनि गर्नुभयो, गल्फ पनि खेल्नुभयो, तपाईँ आफैमा एउटा व्यवसायी पनि हुनुहुन्छ। अहिले चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ, केतर्फ धेरै ध्यान दिनुहुन्छ?
अब अहिले 2 वर्ष भयो होइन, यो कोभिडले गरेर लकडाउन म के 3-4 महिनाको लागि म थाइल्यान्ड गएर बसेको थियो, मेरो छोराहरू त्यहाँ छ, त्यहाँ बस्यो। र अहिले आएर अब होटल बिस्तारै सञ्चालन गर्ने भनेर चाहिँ सुरु गरेर आएको छु। र साथै साथै नेपालको गल्फ राष्ट्रिय टिमको लागि महिला तथा पुरुष दुइटै गोकर्ण र आर्मी क्लबमा चाहिँ हप्ताको 2-3 पटक ट्रेनिङ गरेर आएको छु। त्यति हो
अहिले पनि गल्फ सङ्घको नेतृत्वमा हुनुहुन्छ तपाईँ होइन, सँगसँगै फुटबलमा पनि सक्रिय हुनुहुन्छ।
नेतृत्वमा छ
केमा बढी मजा आउँछ तपाईँलाई? पहिला फुटबल खेल्दा मजा आउँथ्यो कि गल्फ खेल्दा मजा आउँथ्यो कि अहिले फुटबलको विवाद समाधान गर्न निरन्तर लागिरहनु भएको छ, गल्फको पनि सङ्घको नेतृत्वमा हुनुहुन्छ, के रमाइलो हुन्छ?
होइन। अब मैले अघि नै भन्यो, फुटबल भनेको फुटबल हो होइन। मैले भने त सिङ्गो राष्ट्र खेलकुद परिषद र एन्फा चाहिँ दुईवटा बराबरी देखिन्छ होइन। जस्तै वर्ल्ड कप र ओलम्पिक भने जस्तो वर्ल्ड कपमा चाहिँ फुटबलको एकदमै चाम हुन्छ भने ओलम्पिकमा त्यति हुँदैन। त्यस्तै नेपालमा पनि अहिले एन्फा र राष्ट्र खेलकुद परिषदको त्यस्तो देखिन्छ होइन। तर फुटबल चाहिँ छोड्न सक्दैन रहेछ क्या, फुटबल चाहिँ जति छोड्छु भने पनि छोड्न सक्दैन रहेछ होइन। अब के कारणले हो, मेरो फुटबलमा प्रेमी भनौँ के भनौँ। अनि हुँदा हुँदा म अहिले पहिला त मैले अलिकति टाढै बस्थ्यो एन्फाको यो गीता राणा र यो गणेश थापाको त्यो झगडाले गर्दा म अलिक टाढै बसेको थियो। तर अहिले आएर म अलिकति इन्भल्भ गरिसकेपछि अब पछाडि जान मिल्दैन जस्तो लाग्छ। र आउँदो दिनमा पनि सही मान्छेको छनौटमा लिएर चाहिँ सही मान्छेसँगै काम गर्नुपर्छ जस्तो लाग्छ।
यति लामो समय फुटबलमा आबद्ध हुनुभयो होइन, फुटबललाई नै प्राथमिकतामा राख्छु, फुटबल भनेको फुटबल हो भन्नुभयो। फुटबलमा यति लामो समय लाग्दाखेरि चाहिँ तपाईँले मैले जीवनमा के पाएँ के गुमाएँ जस्तो लाग्छ?
होइन, जुन फुटबलमा गुमाएको त के छ र, के पनि छैन होइन। कहिले कहिले चाहिँ अब भनौँ अस्ति मानव अध्यक्षबाट निकाल्दाखेरि मन दुख्छ होइन। तर कसैले निकाल्दै भनेमा चाहिँ निकाल्ने त नसक्नु रहेछ नि त। म अदालतमा गयो, अदालतले चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ आदेश दियो होइन, त्यो निकाल्ने नमिल्ने यो कारणले चाहिँ पूर्ण पालन गरिदिनु भनेर सदस्य सचिवले अदालतबाट चाहिँ निर्देशन दिएपछि सदस्य सचिवले एन्फाले बोलाएर दियो। तर आज एन्फामा मैले फुटबलमा यो योगदान नभएको भए म यहाँ आज यहाँ भन्ने नै थियो होला होइन। तर के त के चिज मैले इज्जत पाएकै छ होइन। खेलकुदमा लागेर, फुटबलमा लागेर, जसरी भयो भने गोल्फमा लागेर, गोल्फमा पनि इतिहासको दुईवटा गोल्ड मेडल पायो यसपालि होइन। मैले धेरै आफ्नो त्यत्रो अहिले 64 वर्ष भएर त्यत्रो काम गर्यो, दुःख गर्यो, आफ्नो व्यवसाय पनि गर्यो, सबै गर्यो, सामाजिक पनि गरेर आएको छु। तर जति खेलकुदमा इज्जत पाएको छ त्यति अरू ठाउँमा पाएको छैन। भन्नु खोजेको म अहिले फुटबलले गर्दा एउटा फुटबल सबै चाहिँ जिल्लाभरि चाहिँ क्लबभरि चिन्छु होइन, चिन्छ। हो, मेरो पनि के कमी कमजोरी छ, किनभने म झटक रिसाउँदा कि जोसँग पनि झगडा गर्छ होइन, म आफ्नो कमजोरी पनि छ। तर यो होइन कि म त के दाबी गर्छु भने फुटबल सङ्घमा गएर मैले अहिलेसम्म एउटा भत्ता लिएको छैन, अहिलेसम्म पनि सिङ्गो एउटा भत्ता लिएको छैन। म त्यति गौरव चाहिँ साथ भन्नु सक्छु कि त्यहाँभित्र गएर मैले के फाइदा उठायो भने मैले उठाएको छैन भन्ने सक्छ।
3 पटकसम्म मानार्थ अध्यक्ष हुनुभयो तपाईँ एन्फामा होइन? त्यो भनेको एकदमै सक्रिय रूपमा फुटबलमा काम गर्ने अवसर हो होइन? त्यो अवस्थामा तपाईँले नेपाली फुटबललाई अझै के दिन मन थियो, के दिन सक्नु भएन?
हो, मैले अब मानवता अध्यक्ष भनेको खास मानवता मात्रै राख्ने हो होइन। अब त्यहाँ गएर चाहिँ कार्य कमिटीमा लिएर जिम्मा लिएर काम गर्ने चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। तर सल्लाह त दिनु पाइन्छ नि, सल्लाह दिँदाखेरि अब मेरो सल्लाह सही छ कि छैन उहाँहरूले मूल्याङ्कन गरिदिनु पऱ्यो। किनभने मैले भन नि, मैले नरेन्द्रको पालेमा पनि मैले 3 स्टारको केस लिएर मैले धेरै कुराहरू उठायो होइन। त्यसपछि उहाँहरू रिसाएर मैले मिटिङमै बोलाउन छोडिदिनु भयो। र कर्मछिरिङ शेर्पाको पहिलोचोटि मिटिङमा पनि उसले जुन प्रस्ताव लिएर आएको थियो, 7 जना त यो साई महासचिव गरेर ल्याएको थियो नि, मैले चाहिँ त्यो मिल्दिनँ, यो प्रक्रिया मिलेन, यो चाहिँ एउटा क्राइटेरिया बनाएर मात्रै चाहिँ मनोनित गर्नुपर्छ, जताभावी त्यसरी मनोनयन गर्ने मिल्दैन भनेर त्यहाँ नै उहाँले के भन्नुभयो भने तपाईँ चित्त नबुझे अदालत जानु भनिदिनु भयो। हेर्नुहोस्, र धेरै साथीहरूले पनि यो मनोनयनमा चाहिँ पक्षमा थिएन, तर भोलिपल्ट चाहिँ पत्रकार हेर्दाखेरि उसले चिठी दिइसकेको पत्रकार देख्यो होइन। त्यसले त्यसको फल चाहिँ अहिले कर्मछिरिङले बोकिरहेको छ नि। 3टा उपाध्यक्ष र यो अहिले प्रवक्ता एकतिर गइसक्यो होइन। अलिकति लाज मर्दो त भयो नि त एन्फामा भन्दा म पनि उहाँले चाहिँ सबै एकजुट गर्ने नसक्ने मेरो पनि के कमजोरी छ, किन म एन्फामा पनि जाने, त्यहाँ अफिसमा जाने म धेरै कम गर्छु। अब आफ्नो सल्लाह नै नमानेपछि त्यहाँ गएर पनि के अर्थ लाग्ला भन्ने जस्तो चाहिँ हुन्छ। तर फुटबलमा जुन नेसनल टिममा काम गरिरहेको राम्रो राम्रो मान्छेहरू छ, के मान्छेहरू जस्तै विज्ञान शर्माले पनि सुरुमा धेरै राम्रो गर्ने खोजेको थियो, लिगहरू राम्रो गर्ने, म्याच फिक्सिङमा चाहिँ कम गराउने भनेर। अनि म उसँग पनि सल्लाह टाइम टाइममा सल्लाह गरिरहेको हुन्छ, मधुसूदनजीसँग पनि कुरा गरिरहेको हुन्छ। मधुसूदन पनि मान्छे एकदम प्रोफेसनल छ, उसले जुन राष्ट्रिय टिमको जिम्मा दियो भने उसले कुनै पनि काम जिम्मा चाहिँ उसले राम्रो गरिरहेछ। मैले जहाँसम्म लाग्छ उसले 1 रुपियाँ पनि भत्ता त्यहाँ चाहिँ यसरी भत्ता लिएको छैन।
हामीले अखिल नेपाल फुटबल सङ्घ एन्फाको विवादको विषयमा पनि कुराकानी गऱ्यौँ अनि त्यस पछाडि तपाईँले मानार्थ अध्यक्ष भएर त्यहाँ दिएका सरसल्लाहहरू, सुझावहरू र तपाईँको सक्रियताका बारेमा कुरा गऱ्यौँ। अब अलिकति हामी तपाईँको पुरानो समयतर्फ फर्क्यौँ, जति बेला ठमेल 11बाट फुटबल खेल्नुहुन्थ्यो त्यो समयको बारेमा पनि थोरै बताइदिनुहोस्।
त्यो हामी ठमेलमा बस्थ्यो अरे होइन, हाम्रो एउटा ग्रुप थियो, हाम्रो टिबेटनहरू मनाङको साथीहरू, हामी यङ बेलामा हामी टुन्टी खेलमा फुटबल खेल्न जान्थ्यौँ होइन। र आरसिटी क्लबले चाहिँ त्यहाँ अन्डर 5 फिट भनेर एउटा बच्चाहरूको एउटा चाहिँ त्यहाँ हरेक विन्टरमा टुर्नामेन्ट गर्थ्यो। र मैले र मेरो के साथीहरू छ, जिमी गुरुङ, यो हरि गुरुङ भन्ने होइन मनाङको साथीहरू, हामी मिलेर यो मनिष शाह, उमेश प्रधान, यो विराट शाहहरू अन्डर 5 फिटमा हामी चाहिँ टिम बनाएर टुन्डी खेलमा लान्थ्यो होइन। लाँदा लाँदा हामी ठमेल 11बाट खेल्यो। ठमेल 11 चाहिँ 3 स्टारसँगै टिम दुईवटा मात्रै चाहिँ माथि जाने। अनि हामी झगडा गरेपछि ठमेलले 2 वर्ष सस्पेन्ड, म पनि सस्पेन्डमा पऱ्यो त्यो बेलामा झगडा गरेर। र त्यसको झगडा भएपछि ठमेल 11 खतम भइसकेपछि हामीले अब के गर्ने भनेर चाहिँ मनाङ मर्स्याङ्दी क्लब चाहिँ हामी दर्ता गर्ने भनेर हामी सल्लाह भएको थियो। ब्रेकफास्ट खाने ठाउँमा त्यतिखेर मैले 13,000 रुपियाँ कि 8,000 रुपियाँ, सरी 8,000 रुपियाँ मैले निकालेको, अरू साथीहरूले निकालेर 13,000 रुपियाँ जम्मा गरेर एउटा लयर हायर गरेर अञ्जला देशमा चाहिँ हामी दर्ता भयो। र र त्यो बेलामा धेरै 10वटा जति साथी थियो हाम्रो मनाङको साथीहरू, एकदम सक्रियमा काम गर्ने भोलिन्टियरमा। र अहिले जिमी गुरुङ भन्छ, उसले अब फिल्म पनि धेरै खेलेको थियो नि हाम्रो। उहाँले चाहिँ यो मनाङ मर्स्याङ्दी क्लब भन्ने नाम र लोगो चाहिँ उहाँले बनाउनु भएको है। अनि हुँदा हुँदा अहिले मनाङ मर्स्याङ्दी अहिलेसम्म पनि चलेर आएछ। म टाइम टाइममा 3 पटक चाहिँ अध्यक्ष भयो बिचबिचमा समस्या परेको बेलामा। र अहिले आएर चाहिँ जुन नेपाल फुटबल प्रोफेसनलमा जानुपर्ने चिज चाहिँ हाम्रो क्लबहरूले थाम्न सकेन, होइन, मनाङ मर्स्याङ्दी क्लबले थाम्न सकेन। र मैले यसै हेर्दाखेरि आरसिटी र एनआरटी क्लब बाहेक कुनै पनि क्लब चाहिँ क्षमता देखेन त्यहाँ। आरसिटी र एनआरटीको चाहिँ पछाडि सोर्स धेरै छ होइन, प्रपर्टीदेखि लिएर तिनीहरू चाहिँ भविष्यमा चाहिँ प्रोफेसनल क्लब लाने चाहिँ सम्भावना देख्यो, अरू क्लब चाहिँ देखेन। र हामी नेपाली फुटबल विकासको निम्ति कोरिया, जापान, इन्डिया, चाइना त्यो चारवटा देशले मात्रै हामी सहयोग माग्यो भने हामी पुग्छ। र हाम्रो नेपाली खेलाडीहरू चाहिँ इन्डियासँग चाहिँ सम्झौता गर्नु पर्यो, किन हामी वर्क पर्मिट चाहिँदैन, भिसा नचाहेको हुनाले हामीले फरेन कोटामा नराखेर हाम्रो खेलाडी पनि उहाँहरू कहाँ जति खेले पनि पाउने, उनीहरू पनि हामी कहाँ खेल्ने पाउने गरेर चाहिँ सम्झौता गर्ने पायो भने हाम्रो नेपाली प्रोफेसनल खेल्ने खेलाडीहरू पनि धेरै निस्किन्छ। र म के आग्रह गर्न चाहन्छु भने नेपाली फुटबल प्रेमीहरू चाहिँ हामी त्यत्रो, मैले त नेपाल फुटबल प्रेमी चाहिँ वर्ल्डमै एक किसिमको चाहिँ एउटा छ जस्तो लाग्छ कि ब्राजिल र इराक र नेपाल, मैले त्यो 3 ठाउँमा देखेको फुटबल फ्यानहरू।
फुटबल फ्यानहरू।
इराकमा म 2002मा जुन गीता राणा र गणेश थापाको झगडा हुँदाखेरि म न्युट्रल भएर दुईवटा टिम एक बनाएर म बगदादमा टिम लिएर गएको थियो नि। नेपाल र इराकको टिम चाहिँ 5 बजे म्याच थियो, 12 बजे स्टेडियम प्याक थियो, हेर्नुहोस् इराकमा। होइन, त्यो बेलामा पनि त्यो वर्ल्ड कप क्वालिफाइङको बेलामा पनि इतिहासमा सबभन्दा राम्रो रिजल्ट त्यो बेलामा भएको थियो। अफिसियल म्याचमा इराकसँगै 6-1 भएको थियो होइन, मकाउसँगै 4-0 हाम्रो निराजन उसले चाहिँ ह्याट्रिक गरेको थियो होइन। मतलब मैले भन्ने खोजेको त्यतिखेर फेरि महेश मुल्मी र हाम्रो राजु साके कोच थियो। हाम्रो नेपाली कोच पनि त क्षमता छ नि होइन, नेपाली कोच पनि अहिले साफ गेम आउँदैछ भनेर यो जुन कुवेतको कोच, हाम्रो कोचले चाहिँ उहाँले नै राख्नुपर्छ भनेर जुन जनताको सोच छ नि, सबै मिल्यो भने चाहिँ उहाँले नै राख्ने हो होइन। तर यसो त विवादले त टिमले त असर पर्छ नि त।
हामी अन्तिमतिर आइसकेका छौँ यो कुराकानीको। लामो अनुभव सुन्यौँ हामीले फुटबलको, त्योभन्दा अगाडि फुटबल विवादका कुराहरू पनि सुन्यौँ। अन्तिममा तपाईँ नेपाली फुटबलको विकासका निम्ति अहिले जुन नेतृत्व छ फुटबलमा त्यसलाई के सुझाव दिन चाहनुहुन्छ तटस्थ रूपले?
म के सुझाव दिन चाहन्छु भने आज म मानव अध्यक्षको नाताले सबै चुनाव बेलामा चाहिँ सबै आफ्नो आफ्नो ठाउँमा झगडा गरेर चुनाव गरौँ र चुनावको अगाडि चाहिँ हामी सबै एकजुट भएर चाहिँ कसरी सफलता गर्ने त्योतिर चाहिँ लगाउँ मेरो अनुरोध। र अस्ति पनि थ्री नेसन कपको एक दिन अगाडि दशरथ रङ्गशालामा एउटा मिटिङ बसेको थियो। त्यो मिटिङमा पनि एकदम चर्को चर्को चाहिँ आवाज उठाएर झगडा गर्ने थियो। तर मैले त्यो बेलामा भूमिका अझै म एउटा मानवता अध्यक्ष भएको नाताले म एउटा भूमिका खेलेर सबले हात जोड्यो मैले। र भोलिको दिनमा यो थ्री नेसन कप सिद्धिएपछि हामी एन्फामा मिटिङ बसौँला, छलफल गरौँला, झगडा गरौँला र आजको दिनमा चाहिँ त्यो थ्री नेसनको मात्रै चाहिँ छलफल गरौँ भनेर मैले हात जोड्दाखेरि सबले मेरो कुरा मान्यो होइन। र कर्म छिरिङ शेर्पालाई मैले त्यतिखेर त धन्यवाद पनि दिएको थियो। तर आज पनि म के भन्न चाहन्छु भने सबै चुनाव अभियान आफ्नो ठाउँमा जाने होइन, सबै आफ्नो ठाउँमा जाने, म पनि कसैको पक्षमा गरौँला। मैले भने नि कोही नेतृत्व आएन भने म आफ्नै चाहिँ नेतृत्व जाने म पनि तयार गरिरहेको छु। राम्रो मान्छे आयो भने म त्यसको साथ दिन्छु, राम्रो मान्छे आएन भने म आफै चाहिँ जान्छु।
तपाईँले कुराकानीको क्रममा अब फेरि म फुटबलको नेतृत्वतर्फ फर्किने इच्छामा छु भन्नुभयो, के फेरि तपाईँ फुटबलको नेतृत्वमा फर्कने इच्छामा हो अबको चुनावमा?
होइन, मैले अघि नै भन्यो नि, जुन कर्म छिरिङले जुन नेतृत्व लिएर जुन टिम बनाएको छ होइन, त्यो टिम बनाएर जुन अगाडि बढिरहेछ त्यो चाहिँ अहिले 3 वर्ष जति चान्चुन भइसक्यो होइन, त्यसमा राम्रो लक्ष्य देखेन होइन। अब अहिलेसम्म त हामी उहाँकै पक्षमा हामी सबै भोट दिएर लिएर आएको, त्यो नदेखिएपछि चाहिँ अब साथीहरू छलफल गर्दैछ।
अब म चाहिँ आफ्नो अध्यक्ष बन्ने चाहिँ इच्छा चाहिँ छैन। हेर्नुहोस्, अब कसैले राम्रो मान्छे कोही आइदियो भने होइन, कोही आइदियो भने म त्यसको समर्थनमा जान्छु, तर कोही निस्केन भने म कर्मको विरोधमा म आफ्नै चुनाव चाहिँ लड्छु म।
हस्, धन्यवाद कुराकानीको लागि।
ल, मलाई पनि धन्यवाद दिन चाहन्छु एबी वानले परिवारले।
हामीले लामो समय नेपाली फुटबलमा आबद्ध रहेर फुटबललाई then दिनुभएका, सघाउ पुर्याउनुभएका र अझै पनि फुटबल क्षेत्रमा अथवा भनौँ खेल क्षेत्रमा सक्रिय रहनुभएका व्यक्तित्वसँग कुराकानी गऱ्यौँ, टासी घलेसँग। उहाँसँगको कुराकानी हेरिदिनु भयो। नमस्कार।